नमस्कार, म चक्र दानी जनता मिडियादेखि। सर हुम्ला जानुभएको रहेछ, म पनि हुम्लाकै छोरा, त्यही भएर सोध्दैछु। सबैभन्दा पहिला त त्यहाँ हिमताल थियो भनेर प्राधिकरणलाई थाहा थियो कि थिएन, यो डेटामा के थियो, पहिलो प्रश्न। अनि अर्को कुरा तपाईँले अहिले भन्नुभयो त्यहाँ जोखिमको खासै समस्या छैन अहिले, त्यति धेरै समस्या छैन भन्नुभयो। तर त्यहाँका स्थानीयले के चाहिँ भनेका छन् भने बस्ती स्थानान्तरण गर्नु पर्यो भनेर भनेका छन्। तपाईँको त्यो प्राविधिक ज्ञानले के भन्छ अर्थात् तपाईँको त्यो रिपोर्टले चाहिँ के भन्छ?
मैले त्यहाँ जोखिम छैन भनेको होइन, हिमतालको कारणले हुने जोखिम चाहिँ कम छ भन्नु खोजेको। त्यहाँ हिमताल बाहेक अरू विभिन्न जोखिमहरू छन्। त्यहाँ त्यो चट्टानहरू बस्तीकै माथि चाहिँ चट्टानहरू खस्ने अवस्थाहरू छन् होइन। त्यसपछि गएर यो ठुलो पानी पऱ्यो भने चाहिँ त्यो जुन अहिले चर्केका भागहरू छन् ती खसेका, अहिले सुक्खा पहिरो जस्तो खसेका भाग छन् ती चाहिँ बग्ने सम्भावना छन्, तिनीहरूले चाहिँ जोखिम ल्याउनेछ। तर मैले चाहिँ तपाईँलाई भन्नु खोजेको हिमतालकै कारणले चाहिँ अहिले तत्काल कुनै त्यस्तो ठुलो जोखिम चाहिँ छैन भन्नु।
त्यसलाई व्यवस्थापन गर्न, सही ठाउँमा स्थानान्तरण गर्न चाहिँ के चाहिँ गर्नु पर्ला, के चाहिँ लागेको छ तपाईँलाई?
अब स्थानान्तरणको कुरा त अब अहिले तत्काल स्थानान्तरण भन्दा नि अहिलेको कन्डिसन भनेको त्यसलाई नै कसरी उ गर्ने हो। अहिलेसम्म तिनवटा घरलाई चाहिँ त्यहाँ एकदम अलिक जोखिमै देखिन्छ होइन, तिनीहरूको चाहिँ नजिकसम्म चिराएको छ, तिनीहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था पनि देखिन्छ। अलिकति हामीले जियोलोजीको सरहरू पनि जानुभएको थियो, उहाँसँग हामी छलफल गर्दाखेरि त्यो गाउँको माथिपट्टि भागमा चाहिँ रक बेडहरू नै देखेको अवस्था छ होइन। त्यो रक बेड देखेको अवस्था थप कटान हुने अवस्था चाहिँ देखिँदैन होइन, त्यो साइडमा चाहिँ कटान हुने अवस्था चाहिँ देखिँदैन होइन तत्काल।
साथीहरू यसो चियाहरू छलफल गर्दै गरौँ हामी एकछिन।
तर के चाहिँ हो भन्दाखेरि माथिबाट जुन अहिले चर्केको भागहरू त्यो चाहिँ एकैचोटि फ्लो भयो भने, ठुलो पानी पऱ्यो भने चाहिँ केही समस्या चाहिँ हुन्छ।
तर यो व्यवस्थापन गर्ने सवालमा आर्थिकै कुरा आउँछ, यसमा कति कुन सरकारले कसरी गर्न सक्छ केही चाहिँ छ
अहिले व्यवस्थापन त स्थानान्तरणको व्यवस्थापन गर्नु पऱ्यो भने त यो जुन हाम्रो कार्यविधि छ, कार्यविधि अनुसारै अगाडि बढ्नुपर्ने हुन्छ, एनडिआरएफको त्यही अनुसार अगाडि
यो प्राधिकरणले गर्छ?
पऱ्यो भने गर्छ, स्थानान्तरण के अरे त्यही अनुसार गरिहाल्छ।